समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ भने घर परिवार तथा आफन्तका आवश्यकताहरू पूरा गर्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ पाइने हुनाले पद प्राप्तिको गतिलो योग रहेको छ। अध्ययन अध्यापनमा चाहे जस्तो सफलता हात लागि हुने योग रहेको छ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवनसाथीबाट भने जस्तो सहयोग पाइने हुनाले आर्थिक स्थिति मजबुत हुनेछ। परिवारका साथ मिष्टान्न भोजनका साथ समय व्यतीत गर्न सकिनेछ। धर्म तथा यस्तै कार्यक्रममा सहभागी हुने अवसर जोड्नेछ तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। समयको सही सदुपयोग नगर्दा दुःख पाइनेछ भने तपाई आफ्नै कारणले मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशी भूमिमा बसेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ। विद्यामा सफलता पाउन निकै सङ्घर्ष गर्नुपर्नेछ। मान्यजनहरूको सुझावलाई हुबहु लागू गरेर अगाडि बढी केही मात्रामा लाभ हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने तथा औषधि उपचार खर्च बढेर जाने योग रहेको छ। सैद्धान्तिक विषयमा आफन्त तथा अग्रज व्यक्तित्वहरूसँग विवाद सृजना हुनेछ तपाई वृष राशि हुनेहरूका लागि। मिथुन राशि। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ। आम्दानीका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन् भने सानोतिनो प्रयत्नले ठूलो काम नै सम्पादन हुने देखिन्छ। प्राकृतिक स्रोत तथा साधनको प्रयोगबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। कृषि, पशुपालन, तरल पदार्थ तथा खनिज पदार्थ जन्य उद्योगमा लगानी गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई उछिनेर अगाडि बढ्ने समय रहेको छ। सरकारी धन सम्पत्ति तथा पैतृक धन हात लागि हुनेछ। आत्मीय मित्रहरूसँग भेटघाट हुने तथा लामो समय सँगै बसेर भलाकुसारी गर्ने अवसर प्राप्त हुने हुनाले मन प्रसन्न हुनेछ तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। काम गर्ने सवालमा विभिन्न किसिमका बाधा तथा अवरोधहरूको सामना गर्दै अगाडि बढ्नुपर्नेछ। सामाजिक काम गर्ने सवालमा कामहरू समयमा सम्पन्न नहुने हुँदा मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। व्यापार व्यवसायमा नाफा कमाउन बढी नै समय दिनुपर्नेछ। आर्थिक अवस्था कमजोर हुने हुनाले ऋण लिएर व्यवहार चलाउनु पर्नेछ भने बिना काम झमेलामा फस्ने योग रहेको छ। अन्य क्षेत्रमा व्यस्त रहनाले पढाइ लेखाइमा अरूभन्दा पछाडि परिने सम्भावना छ। साथीभाइ तथा आफन्तहरू तपाईँलाई प्रयोग गरेर फाइदा लुट्न अनवरत लागिरहनेछन् तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। समाजमा लोकप्रिय काम गरी दाम तथा नाम दुवै कमाउन सकिनेछ भने राज्यको तर्फबाट सम्मानित हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा अरूको मन जित्दै तथा अरूलाई प्रतिस्पर्धामा हराउँदै पद पाउने प्रशस्त सम्भावना रहेको छ। धर्म कर्ममा मन जानेछ भने धार्मिक तथा शैक्षिक यात्रा हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो उपलब्धि हासिल हुने हुँदा आफन्त तथा गुरुवर्गहरू प्रसन्न हुने देखिन्छ। माया प्रेममा एकअर्कालाई सहयोग गर्दै अगाडि बढे गन्तव्य पहिल्याउन सहज हुनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले मन चाहिँ तपाईँको प्रसन्न हुने देखिन्छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। काम गर्ने विभिन्न अवसरहरू आए पनि समयको ख्याल नगर्दा अरूभन्दा पछाडि परिनेछ। व्यापारमा मन्दी आउने तथा लगानी फस्ने सम्भावना छ। पढाइ लेखाइमा मन जाने छैन भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हाबी हुनेछन्। स्वास्थ्य सम्बन्धी समस्या आउनेछ भने पुराना ऋण रोगले सताउनेछ। माया प्रेममा धोका हुने तथा घर परिवार तथा दिदीबहिनीसँग मनमुटावको अवस्था सिर्जना हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको कारोबार गर्दा वा प्रयोग गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। मित्रताको बन्धन कसिलो हुनुका साथै प्रेमले वैवाहिक मार्ग अवलम्बन गर्न सक्छ। भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको गतिलो योग रहेको छ। पारिवारिक माहौल तथा शुभ मांगलिक कार्यमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। एकल तथा साझेदारी व्यवसायमा लगानी गरी प्रशस्त आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा थोरै समय दिँदा पनि उत्कृष्ट नतिजा हात लाग्नेछ। नोकरीमा पदोन्नति तथा अनुकूल स्थानमा स्थानान्तरणको गतिलो सम्भावना रहेको छ। प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ भने सामाजिक रूपमा ख्याति बढ्नेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, छिमेकीहरूले भाँजो हालेर तपाईँको घर परिवारमा झगडा गराउन अनवरत लागिरहनेछन्, ख्याल गर्नुहोला। मुद्दा तथा मामिलामा आज सामेल भई हारिने अधिक सम्भावना देखिन्छ भने न्यायिक निर्णयहरू तपाईँको विपक्षमा फैसला हुनेछन्। कर्मको फल अरूले नै खान सक्छन्, होस गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हावी हुनेछन् भने पढाइ लेखाइमा ध्यान नजानाले अरूभन्दा पछाडि परिनेछ। मामा तथा मावली पक्षबाट आश्वासन मात्र पाइने हुनाले कुनै कुराको आश गर्नु नै तपाईँका लागि गलत हुनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, आकस्मिक भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ भने बाधा अवरोधहरू स्वतः हटेर जानेछन्। व्यवसाय फस्टाउनेछ भने परोपकार जन्य सामाजिक काममा अभिरुचि बढ्नेछ। शेयर बजार तथा सट्टाको व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ भने विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई उछिन्दै अगाडि बढ्न सकिनेछ। परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा उल्लेख्य सहयोग पाइनेछ। प्रेम प्रसङ्गमा रमाइलो गरी समय व्यतीत गर्न सकिनेछ भने नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउन सक्छ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, पढ्ने लेख्ने काममा आज खासै मन नजाने हुनाले शिक्षा क्षेत्रमा अरूभन्दा पछाडि परिनेछ। घर परिवार तथा आफन्तसँग छुट्टिएर यात्राको तय गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। आफ्नोभन्दा अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाँती रहनेछन्। सामाजिक तथा राजनैतिक विषयहरूको उठान आज नगर्नु नै उचित हुनेछ, किनकि त्यस्ता विषयसँग सम्बन्धित मुद्दाहरू आज किनारा लाग्दैनन्। हजुर, घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आधुनिक कृषि प्रणाली तथा पशुपालन व्यवसायमा लगानी गर्न सके आम्दानी बढाउन सकिनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, छोटो तथा रमाइलो यात्रा हुने भए पनि गन्तव्यमा पुग्नु अगावै विभिन्न समस्याहरूको सामना गर्नुपर्नेछ। आफन्त तथा दाजुभाइसँग मनमुटावको सृजना हुनेछ भने सहयोग तथा समर्थन नपाउँदा कामहरू समयमा नहुँदा आर्थिक रूपमा कमजोर भइनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा नहुने हुँदा कुनै पनि विवादित विषयमा सहभागी नहुनुहोला। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। माया प्रेममा अविश्वास बढ्ने हुँदा आजको दिन नभेट्दा नै राम्रो रहनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। साथीहरू, राशिफलको अन्त्यमा मीन राशि, बोलेरै गर्ने कुनै पनि पेसा तथा व्यवसायमा लगानी गर्दा मनज्ञ आम्दानी हुनेछ। गीत सङ्गीत तथा मिडिया जस्ता क्षेत्रबाट मनज्ञ लाभ लिन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। साथीभाइ तथा आफन्तका साथ रमाइलो जमघट हुने तथा स्वादिष्ट भोजनका साथ दिन बिताउन सकिनेछ। अग्रजहरूबाट सुनिने शुभ समाचारले मन उत्साहित बनाउनेछ। प्रणय सम्बन्धमा सुधार आउनुका साथै नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउने प्रबल सम्भावना देखिन्छ। राजनीति तथा समाजसेवामा समय खर्च गर्नेहरूले अलि बढी मेहनत गरी जनताको मन जित्न सकिनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। अनि देशभित्रबाट हेर्नु भएको छ, कुन ठाउँबाट हेर्नु भएको छ, देश विदेशबाट हेर्नु भएको छ भने विदेशको कुन ठाउँबाट हेर्नु भएको छ त्यो कुरा पनि लेखिदिनु होला। कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनु होला। आज पहिलोचोटि हामीलाई हेर्दै हुनुहुन्छ या दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ, रेगुलर हेर्नुहुन्छ या फर्स्ट टाइम हो, त्यो कुरा पनि लेखिदिनु होला। अनि यहाँहरूलाई यदि मनपर्छ भने यो भिडियो सामाजिक सञ्जाल फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गरेर साथ दिनुहोला। आफ्नो साथीहरूलाई पनि भनिदिनु होला कि समाचारपार्टी.com को राशिफल चाहिँ ठिक छ भनेर र सेयर गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अवश्य राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लिएर आउनेछौँ। सुन्नुहोस् त, यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गर्नुहोला। प्रहलाद चन्द्र घिमिरे आजका लागि बिदा भएँ। भोलि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।